मेरो इच्छा राखेको बेलामा उसलाई इच्छा नहुने, अनि त्यसपछि उसको इच्छा भएको बेला मलाई इच्छा नहुने, अनि यस्तो तालले त के चल्छ र हाम्रो लाइफस्टाइल भनेर भनेको पनि मैले पाएको छु। पुरुषलाई इच्छा राखेको बेला महिलालाई मन नपर्ने, आज मलाई इच्छा छैन भन्ने, अनि महिलालाई पनि इच्छा लागेको बेलामा पुरुषले मलाई निद्रा लागेको छ, थाकेको छु, म सुत्छु, भोलि गरौँला है भनेर भन्दाखेरि यो प्रक्रिया पटक पटक दोहोरिसके पछाडि चाहिँ नि कति पुरुषहरू यसकै कारणले गर्दाखेरि परिवार ब्रेक भएको पनि भेटिन्छ। महिला र पुरुषको बिचमा हुने जुन डिफ्रेन्ट सेक्स टाइमको कारणले गर्दाखेरि आउने उनीहरूको बिचमा जुन मिसअन्डरस्ट्यान्डिङ छ त्यसलाई हामीले कसरी समाधान गर्ने त? पहिलो स्टेप त एकअर्का बिचमा समझदारी हुनु जरुरी हुन्छ, एकअर्कालाई विश्वास गर्नुपर्ने हुन्छ। र त्यस पछाडि अर्को भनेको चाहिँ नि एउटा फिक्स टाइम राख्ने, यो दिन चाहिँ नि हामी सम्बन्धको लागि तत्पर हौँ है, यो दिन चाहिँ नि तिमीले पनि मलाई थकाइ लागेको छ भन्न पाइएन, मैले पनि थकाइ लागेको छ अथवा म निद्रा आउनु मलाई धेरै निद्रा लागेको छ भन्न पाइएन भनेर त्यसरी गर्न सकियो भने मेरो विचारमा त्यो स्टाइलको सेक्सुअल कन्ट्याक्ट चाहिँ नि सुमधुर हुन सक्दछ। यो केसमा हामीले यो औषधि खाऊ त्यो औषधि खाऊ भन्नुभन्दा पनि श्रीमान श्रीमती बिचको आपसी ट्युनिङ, आपसी समझदारीमा अगाडि बढ्नुपर्दछ र उहाँहरूले के बिर्सिदिनु भएन भने वैवाहिक जीवनको अभिन्न अङ्गको रूपमा रहेको यौन जीवन हो। जब वैवाहिक जीवनभित्र यौन जीवनमा कुनै अप्ठ्यारो पर्दछ, अन्डरस्ट्यान्डिङ हुँदैन भने त्यो वैवाहिक जीवन कुनै न कुनै बेला गएर ठुलो दुर्घटनामा पर्नेछ र वैवाहिक जीवन समाप्त पनि हुन सक्दछ भन्ने कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। धन्यवाद।